Bye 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 Rajesh, bye. के सोचेर के हो यार? है ल ल ल, मजाले खानु है पानी है।
कमी चाहिँ नगराउने आमामामा।
स्कुलको खाजा देख्न सक्नुहुन्छ। उनको याद मनमा ए यादको। सो यस फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to our YouTube channel. अनि सन्चै हुनुहुन्छ होला। सो यस फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to so yes फेरि पनि हेलो एन्ड नमस्ते अनि welcome back to our YouTube channel. आयो सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भ्लगमा। अनि आज चाहिँ म उठिसकेको छु। अहिले चाहिँ कति बजेको छ भन्नुहुन्छ भने 8:30 बजेको छ। र आज म 8:30 बजे उठेर नै भ्लग स्टार्ट गरेको छु। अनि मेरो आँखा चाहिँ एकदमै पोलेको छ, किन भन्दा एकदमै कुटाइम भइरहेको छ कि खास हिजो राति कति बजी 1:30 बजी सुत्यो अनि अहिले 8 बजे। अनि उठ्दाखेरि त के हुन्छ, अब 1:30 बजे ट्याक्कै टाउको यसरी आएपछि के हुन्छ अनि दिमागमा एकछिन गेम खेल्छ अब, अनि ट्याक्कै 2 बजी सुतेर अनि ब्लाट 8 बजी उठ्दा के हुन्छ, आँखा यत्रो हुन्छ। हो, त्यो भएको कारणले मेरो पनि त्यस्तै भयो गाइज है। अनि सबैजनालाई स्वागत छ मेरो नयाँ भ्लग, नयाँ दिन, नयाँ चिज। अनि कस्तो लागिरहेको छ दाइले डेली भ्लग यसरी नै स्टार्ट उठेर स्टार्ट गर्दाखेरि तपाईँहरूलाई खुसी लाग्यो होला होइन, छुट्टै खुसी लाग्यो होला, एनर्जी भन्ने चिज पनि छुट्टै भयो होला आज होइन। त्यही त म फेरि यस्तै छु होइन, तिनचोटि इन्ट्रो स्टार्ट गर्दा नि आज मैले झन् दिन दिनै भ्लग गर्दाखेरि म दिन दिनै बिर्सिरहेको छु। अनि मैले भ्लग स्टार्ट उहाँ चिच्याउने बित्तिकै फेरि यहाँ यी बेड सफा भइहाल्छ, यी देख्न सक्नुहुन्छ। उहाँले चाहिँ बेड सफा गरिहाल्नुहुन्छ फेरि, यस्तो ज्ञानी हुनुहुन्छ मेरो बुढी। गुड मर्निङ मेरी बुढी है। अनि सो म र बुढी चाहिँ अझै एकदमै छिटो सुत्ने, हामी बुढाबुढी छिटो उठ्ने। म राति कतै डुलिहाल्यो भने पनि उहाँले मलाई फेरि खतरा घुत्रुक पारेर फेरि उठाएर लिएर आइहाल्नुहुन्छ है। त्यही भएर अलिकति मेरो खतरनाक दिनहरू चलिरहेको छ। अनि उहाँले चाहिँ मैले भ्लग स्टार्ट गर्ने बित्तिकै देख्न सक्नुहुन्छ यसरी बेड सफा गरिहाल्नुहुन्छ उहाँले फेरि, नत्र भने त उहाँले केही पनि गर्नु हुँदैन।
मैले तपाईँ उठेपछि सफा गर्छु। तपाईँ उठेपछि म सफा गर्छु। मेरो आँखा दुइटै पोल्यो।
ओए सो त्यही हो गाइज। अनि मेरो नि आँखा चाहिँ एकदमै पोलाएको छ आज चाहिँ। गुड मर्निङ मिली चोली, गुड मर्निङ। के छ आज मेरो छोरीको स्पेसल खाजा देख्न सक्नुहुन्छ यहाँ। के हो छोरी, के भन्छ अरे यसलाई? के अरे?
चोको।
चोकोस, यस चोकोस, चोकोस भन्छ यसलाई चाहिँ। अनि यहाँ यी हाम्रो बच्चाहरूको लागि चाहिँ टिफिन रेडी हुँदैछ है। यही यस्तो यो इच्छाको लागि, यो एलेक्सको लागि। अहिले एलेक्स अलिक ठुलो छ, त्यही भएर ठुलो। यो इच्छाको लागि पानी, उसले फेरि पानी यति पानी भ्याएपछि म बेलुका भनिहाल्छु नि एलेक्सको लागि पानी। यहाँ ट्याक्क हाम्रो टिफिन रेडी हुँदैछ। हजुर
बेबीको टिफिनको प्वाल परिरहेछ।
हो, कहाँ परेछ? ए यहाँ हो त नि है, छ्या। अब अर्को किनिदिउँला है बेबीलाई नयाँ है, हस् ल त्यही हो। अनि यो चाहिँ इच्छाको चकोस देख्न सक्नुहुन्छ। अनि यो चाहिँ एलेक्सको, किन इच्छाले त्यति धेरै खाँदिनँ नि त। गुड मर्निङ मेरो घोप्टे मुना, के छ हाल सन्चै हुनुहुन्छ?
गुड मर्निङ।
अनि घोप्टे मुनाले चाहिँ आज देख्न सक्नुहुन्छ यहाँ चट्ट यसरी चाहिँ ट्याक्क चियाको आइटम यता, अनि यता चाहिँ ब्रेडको आइटम, बच्चाको स्कुल खाजा हो। सो अझ चाहिँ हामीले बच्चालाई चाहिँ स्कुलमा चाहिँ खाजा चाउचाउहरू केही पनि पठाउँदैनौँ, किनभने जङ्क फुडले चाहिँ अहिले अस्ति 5 वर्षको एकजना बच्चालाई चाहिँ अलिकति झ्याउ भयो अरे। तपाईँहरूले पनि यदि बच्चाहरूलाई चाउचाउहरू त्यस्तो केही दिने गर्नु भएको छ भने चाहिँ त्यो चाहिँ बन्द गरिदिइहाल्नु होला, किनभने राम्रो होइन। अनि हाम्रो यहाँ ब्रेड, वा ल हेर्नु यहाँ, ल यो हालेर टक्क तताएर बच्चाहरूलाई चाहिँ स्कुलको खाजा देख्न सक्नुहुन्छ है।
घिउ हालेर तताएर गाइस।
हामीले पढ्ने बेला त्यस्तो केही पनि पाइँदैन थियो। 20 रुपियाँ लाने हो, वहीँ क्यान्टिनमा दुनु खाने हो। यिनले बनाउन अल्छी गर्थ्यौँ।
20 रुपियाँ होइन, त्यो बेलाको जमाना हजुरले 100 रुपियाँ लानुहुन्थ्यो फेरि।
फेरि एक्सक्युज मी ल, एक्सक्युज मी ल, एक्सक्युज मी, एक्सक्युज मी गाइज, 100 रुपियाँ कसरी लान्थ्यो भने यहाँबाट 30 रुपियाँ बस भाडा भयो, अनि बेलुका 4 बजी आउनलाई 30 रुपियाँ बस भाडा।
नाटक त्यो बेलाको 100 रुपियाँ र अहिलेको 500, अहिलेको 500 बराबर हो कि सर? तपाईँलाई 100 रुपियाँ
पछि किनिदियो साइकल, फेरि धेरै नाटक नभएर साइकल किन्दाखेरि 20 रुपियाँ मात्रै दिन्थ्यौ तिमीले अझ।
त्यो बेलाको जमानामा गाइस 12,000 हालेर साइकल किन्थ्यो सबभन्दा ठुलो साइकल।
अनि गाइज अझ त्यो बेला मैले पढ्ने पनि रेस्टुरेन्ट पनि हेर्ने गर्थेँ भनेपछि म कतिसम्म मेहनतिलो थिएँ भने अब तपाईँहरूले यहीँबाट मलाई अन्दाजा लगाउनु सक्छ। अब त फेरि अब आफूदारी आफै गरेर सन्तोषले भन्नु होला, तर पनि म त्यो बेलामा त्यतिसम्मको मेहनतिलो थिएँ। र हाँसेँ फेरि एउटा, हेर्नु न त्यसै हाँसेँ कि फेरि अब मेहनतिलो थिएँ भनेर नपाउनु त।
अहिले अर्कै गाडी हुँदा त्यस्तो घरबाट निस्किनु पऱ्यो भने 4-5 हजार मास हुन्छ नि, तपाईँको के भयो?
त्यति बेलाको जमानामा गाइस मैले नदिने काउन्टरबाट ब्याङ्क पैसा झिक्ने। अनि सन्तोषको बानी कस्तो थियो भने 1000-1500 रुपियाँ झिक्दिने। अब मैले दिउँसो सामान आउँदैछ दोकान भएपछि त दिउँसो केही सामानहरू मगाएको हुन्छ नि त, त्यसलाई दिनु भनेर पैसा राख्यो। अनि चापी कति लाएर पत्ता लगाउँछन्, घरि चुरोट लिन आउँछन्, घरि चुइगम लिन आउँछन्, घरि एउटा चक्लेट लिन आउँछन्, चापी नै बोकेर लाएर हिँडेर नि पत्ता लगाउने काउन्टरमा।
बाबा तिम्रो राक्षसनी छोरीले बिहा गरेर गएको थियो क्या त्यो बेलामा?
अनि सर चाहिँ यस्तो गरी तर लक्ष्मीले सबै, लक्ष्मीले चाहिँ मम्मी सन्तोषले यति चोर्यो झिक्यो भने।
अहिले नि मम्मीले त्यहाँ मेरो दराजमा राख्नुभयो भने घरि 500 झिक्नुहुन्छ, 1000 सोधेर झिक्नुहुन्छ, अनि मैले तिर्नुपर्छ।
अनि गाइस चाहिँ कसम झुटो बोल्दिनँ, अहिलेको टाइममा यस्तो कमाउँछु, यस्तो कमाउँछु, अहिलेको टाइममा अलिकति राम्रै गर्छु। अनि त्यो 1000 भएर आएन, एकचोटिको चोर, बच्चाको चोर, अहिलेसम्मको चोर के।
घरि फोन पेको चलाइदिनुहुन्छ,
तपाईँहरूको घरमा मलाई मात्र हो कि तपाईँहरूलाई पनि यस्तो हुन्छ? प्लिज एकचोटि कमेन्ट गर्नु होला सबैजनाले है। तर मैले अहिले कसम झुटो बोल्नु, म एक रुपियाँ निकाल्दिनँ, म त्यो दराजमा दिए पनि मलाई निकाल्न मन लाउँदैन।
सोधेर त निकाल्नुहुन्छ नि, सोध्नुहुन्छ, ननिकाल्नु भनेपछि नि फोन पेको चलाउनुहुन्छ, अनि 500 चलाउनुहुन्छ, 1000 चलाउनुहुन्छ, अनि नबुढा तिर्नु भन्यो भने ए अनि त्यत्रो
अहिले निकालेँ फेरि सोधेर। त्यो त अब कहिले कसो मान्छेलाई इमर्जेन्सी, अब दुई दुईवटा बाइक गाडी पालेको छ होइन, अब त्यो त अलिकति गर्नै पर्छ नि
त्यहीमाथि बाहिर त त्यस्तो गर्नु हुँदैन, आफ्नो घर फ्यामिलीमा त गर्न पाइयो।
त्यत्रो पैसाबाट 500 1000 चलाइदिनु।
गर्ने भनेको आफ्नो बुढीलाई, आफ्नो छोरा, आफ्नो मम्मीलाई नै हो।
जिन्दगीमा।
ठिक छ, मेरो छोराको बानी एकदम ठिक लाग्छ। बेस्ट।
मलाई त मन पर्दैन।
यस्तो छ कि फेरि है,
लाग्छ ए नाटक धेरै।
जहिले पनि चिया चाहिँ आदि नै है गाइस। हाम्रो फेरि मम्मीको घोप्टे बानी यो अहिलेसम्म सुध्रेको छैन, फेरि तपाईँहरूलाई थाहा छ होइन।
चिया त कति आएको त्यो भन्दा नि।
एकदम हो, त्यो चिया पनि अझ जोग्दै हुनुहुन्छ त्यहाँ, थोरै दुई बुन पनि अलिकति धेरै भयो कि भन्ने हाम्रो मम्मीलाई पनि फिल आइरहेको छ गाइस है। अनि त्यही हो, अब दिनेश हिमाल पनि उठिसकेका छन् आज चाहिँ। अनि हाम्रो अहिले यहाँ ट्याक्क देख्न सक्नुहुन्छ, उहाँ नितुलाई चाहिँ मन परेर बिस्कुट लिएर आउनु भएको छ। यो त एकदम नमिठो रहेछ कि, बास्नै गुलियो एकदमै, त्यो सेन्ट बढी आउने।
मलाई नि मन पर्दैन।
अनि
तपाईँ दुइटा हो?
गाइस देख्न सक्नुहुन्छ है, दुईवटा बिहान बिहान दुईवटा बिस्कुट चाहिँ खाइदिइहाल्छु म, किन भन्दाखेरि खाना मैले अलिकति ढिलो नै खान्छु घर चाहिँ। त्यही त, अब उहाँ चाहिँ अब जान लाउनु भएको छ, अब बिस्कुट बोकेर। सो गाइस चिया पनि खाइयो। अनि मेरो बेबी चाहिँ यस्तै छिन्। एहे के हुँदैछ यो त?
के पनि
के छ हालखबर?
ठिकै छ।
बिहान बिहान आज कहाँबाट देख्न पाइयो यस्तो चन्द्रमुखीको अनुहार? कता हो त नि हामी?
स्कुल जाने, पढ्न जाने म अब।
मोटी म्याडम कता छिन् त? अनि नितु, एकै नितु म्याम भन्नु आएछ, प्रतीक्षा म्याम
सुतिराखी छ।
अझै सुतिरहनु भएको छ? उहाँ उठ्ने बेला भयो होइन?
उठेर भात पकाइसक्यो अरे हामीले।
पकाइसकेँ भात, सबै काम भइसक्यो।
ए हो र? वा गाइज, प्रतीक्षाले चाहिँ अचेल एकदमै बढी मेहनत गर्न थालेकी छिन्, एकदमै खुसी लाग्न थालेको छ। यस्तै मेहनत गर्दै जानुपर्छ अझै होइन।
गाउँको भ्लग गर्दै प्रतीक्षा खान पाक्यो भन्नु।
जे होस्, पछ्या उठिसक्यो राजेश?
जान।
उठे होइन चाहिँ? अझै उठे होइन? हजुर,
ढोका लागेन, प्रतीक्षा त सुतिरहेको छ।
उहाँलाई हेर्न सक्नुहुन्छ गाइजी।
प्रतीक्षा म भात यसो भन्न गएर प्रतीक्षा म भात खान आएको, भात हाल त।
किचन खुल्लै छ, गएर खायो भने त पस्केर।
सोधेँ गाइज। अनि अब चाहिँ यहाँ चाहिँ बेबीलाई चाहिँ कपडा लाउनु
होइन कि त्यसलाई भन्ने कि
साफीलाई बोलाउनु।
भएको छ मम्मीले, उसलाई पुरा बेडमै सुत्दा सुत्दै निन्द्राकै तालमा कपडा लगाएर स्कुल पठाउनु पर्छ
आधै आधै हेर बेबी क्या, बेबी क्या
पढ्दा त पेट भरेर
क्या।
तैँले भ्लग गरे अनि बेबी
खेल्थ्यो उसले।
हो र?
मुसु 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 हाँसिछ कि आँखा चिम्ली चाहिँ आधै अनि आधै भ्लग गऱ्यो भने
भनेपछि अहिलेसम्म उठे होइन प्रतीक्षा? अहिलेसम्म उठे होइन प्रतीक्षा?
उठिसके क्या, उठेर भात भनिसकेँ नि मैले, भात पकाई सबै काम
उठिसक्यो?
होइन, तपाईँलाई झुट बोल्नु भनेको होइन, अब साँचो बोल्नु के।
भ्याइसकेँ।
ए अब साँचो बोल्नु होला।
साँचो बोल्ने? के भन्ने, सुती सुतिराखेको थिएँ।
ए के भन्ने सुति यार।
के भन्ने, के भन्ने त भएको कुरा भन्नु भएको कुरा भन्नु पर्यो के, साँचो भनेपछि भन्नु पर्यो।
गाइस देख्न सक्नुहुन्छ प्रतीक्षा चाहिँ अहिलेसम्म सुतेको सुतै छिन् रे। बिहानै उठेर अब भ्लग स्टार्ट गरेको भए त हुने हो के अरे, मोटीले पनि नगरेर रहेछन्, ठिकै छ। ऊ उहाँलाई फेरि बेडमै देख्न सक्नुहुन्छ, बेडमै कपडा लाएर बल्ल उठाउनु पर्छ, यस्तो छ सिस्टम
बेलुका उठेर
म सुत्छु के भन्छन्, अनि स्कुलबाट आइन् भने फेरि बेबी भात खान आऊ भनेर गाह्रो भयो के मलाई पेट दुख्यो भन्छन्।
हाम्रो घरको चाहिँ। बेबी बेबी सानो
पेट दुख्यो बेबीलाई पेट।
के दिँदो रहेछ नि त खाजा?
मेरो बेबीलाई पेट दुखेको खोइ, यता हेरौँ त, यस्तो गाह्रो भइछ कि बिचरा,
खै त्यो त आएर अट्टिछन् कि बिचरा, मलाई गाह्रो भयो
दिँदो रहेछ नि एक दिन।
कति गाह्रो भइछ मेरो बेबीलाई। स्कुल नलैजा है कसैले, यहाँ मेरो बेबीलाई स्कुल लाने भने त्यहाँ भनिदिन्छु मैले, आइया भइछ मेरो बेबीलाई, कति गाह्रो हुन्छ मेरो बेबीलाई स्कुल जानलाई।
जाउलो त दिँदैन कि अब यत्रो बच्चालाई जाउलो पनि पच्दैन कि नुडल्स खाने मान्छेलाई त।
है बेबी नउठाउ भन त कसैलाई नि।
जाउलो मिठै हुँदैन,
सुती छिन् बिचरा, कति गाह्रो भएर त होला नि, नत्र त यस्तो हुन्थ्यो र मेरो बेबीलाई। मेरो बेबी घुम्न त नजाने रे, अब एलेक्सहरू मात्रै जाने भने छन्।
एलेक्स मात्रै जान्छ अरे?
अँ ए हो ल, उठ्ने उठ्ने हेर्नु गाइज, ल बच्चाहरूलाई यस्तो गर्नुपर्छ स्कुल
होइन, हामी त बेबीलाई लाने हो बाबाको गाडीमा जान्छु भनेपछि
के भन्छ
जानलाई। ल हेर्ने,
जान्छु। मेरो बेबी कति ज्ञानी छे।
ओ हो हो हेर्नु रोक्यो नि, हो थाहा भइसक्यो उसलाई। अब म मेरो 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 काम छैन, म जसरी जानै पर्छ यहाँबाट भन्ने उसलाई भइसकेको छ।
सक्यो अब।
हो
मेरो छोरालाई खै किन भयो हालिदिएको पानी अर्काको बेबीलाई।
ल ल ल, कसले हो मेरो बेबीलाई त्यस्तो नगला है, नगला हो यहाँ। अब सुत्छिन् मेरो बेबी। ल ल ल सुत्ने हास।
लुगा ओढेर सुत्यो, जाडो भयो।
ल लुगा ओढ्ने बेबी, म ओलाइदिन्छु, सिलक पनि ओलाइदिन्छु है मेरो बेबीलाई। कति गाह्रो हुन्छ मेरो बेबीलाई।
दिनभरि सुत्छिन् अब सुरभहरू।
अनि ल ल बिरामी भइछिन् क्या मेरो बेबी त, नत्र त यस्तो अरू जस्तो त होइन, त्यस्तो अरू जस्तो स्कुल नजान
खाटा सुचिन्नु।
बिरामी भयो भन्ने सोचिनु पर्छ।
खोज्ने त्यस्तो त होइन नि, बिरामी भएर हो अहिले। है बेबी, बेबी बिरामी भएछ हो
पेट दुखेछ बेबी।
बेबी हो, ठिकै छ, केही भएन।
नाउसु गर्न जामा।
ल हेर त आमै नि त गाह्रो छ नि मेरो बेबीलाई त धेरै नै। सो गाइज बरु अहिलेको टाइममा चाहिँ एलेक्स चाहिँ एकदम ज्ञानी भएछ, भ्ल्याट ब्लुड उठेर ड्रेस सेस लाउँछ, ट्र्याक्टर
कति बज्यो?
बेबी त जान्न है स्कुल।
स्कुल जान किसिस गर्दैन।
स्कुल जान्न हाम्रो बेबी त।
हेर्न यहाँ स्कुल जान भनेपछि यस्तो हुन्छ गाइज हाम्रो बच्चाहरूलाई स्कुल जान भनेपछि। म पहिलाको जमानामा खुब जान्थेँ स्कुल एकैचोटिमा।
तपाईँ
के मलाई कर लाउनु पर्थ्यो मम्मी स्कुल जानु ल भन्नु।
हाम्रो एलेक्सलाई झन् लक्ष्मीले जरक्क बोक्ने, मैले हातमा सर्ट लिएर आउँथेँ डिक्सनरी पढ्दाखेरि।
अनि हाम्रो यहाँ न अहिलेको म्याडमलाई हे भगवान् गाह्रो छ क्या, गाह्रो छ यिनीहरूलाई त।
यताको स्कुल हालेपछि
एलेक्स किन अझै अझै कार्टुन हेर्दै बसेको? स्कुल जाने बेला भयो कि नै? भयो नि त्यो अफ गर, अब स्कुल जाने हो। राजेश आएर बसिसक्नु भयो, अझ तिमी अझै यसरी कार्टुन हेर्दै बस्यो भने त अनि कसरी स्कुल पढ्छौ तिमी? हँ ल आऊ। सो त्यो गाइज अब इच्छा चाहिँ रोको रहेछ हाम्रो एलेक्स बरु ज्ञानी छ, स्याट सुट्ट ड्रेस लाउँछ हिँडिहाल्छ। यहाँ ब्याग पनि रेडी छ हेर्नु जानलाई। इच्छा चाहिँ यसरी रोइदिने, ए भाउजू भाउजू गरेर रुन थाल्छ। अब यो ढम्पुलाई कसले सम्झाउने? यसले जित्छ क्या घरमा सबलाई जित्छ। यो मोटी जस्तै हुन्छ यो, मैले ठुलो भएपछि थाहा पाइसकेँ हो कि ल भन्नु त, हो नि है।
हो हो।
अनि देख्नुभयो नि यस्तै छ के,
त्यस्तै छन् जस्तो लाग्दो रहेछ हेर्दाखेरि।
भाउजूले भनेको त सबै मान्छे भेट्यो।
सानोमा नि यस्तै थियो मोटी,
सानो त यो खोइ, सानो त सन्तकी थिए, घर छोड्दैन थिएँ, थुपुकै बस्थेँ, टिभी हेरेर खोलेर छोडिदिएपछि दिनभरिको दिनभरि खाटै बसिरहेकी हुन्थेँ।
सन्तोकी थिएँ अहिले है। है
त्यति बेला त साथी बनाइदियो।
अँ त नि तेरिका।
अहिले नि बिचरा कहाँ जान्छ र जानु त यहीँ आयो, न त्यही घर त्यहीँ।
पहिला पहिला नितुलाई बिहा नहुँदा लक्ष्मीसँगै हुन्थ्यो 24 घन्टा, अहिले नितुलाई भएर चाहिँ नितुसँगै हुन्छ।
सुरु सुरुमा म बिहा गरेर आउँदाखेरि चाहिँ मलाई झ्याउ लाउँथेँ यिनीहरूलाई देखेर, घरि कहाँ पुग्थेँ त मम्मीले ससेज लिन पठायो भने आधा घन्टापछि आउँथ्यो
लक्ष्मी र ऊ छुट्टिन्थेन।
फेरि उसले लक्ष्मीले भात खाए प्रतीक्षाले नि खाने, नितु उसले भात खाए उसले नि नखाने।
तिनीहरू।
त्यहाँ त पहिला त्यति मिल्ने साथी यिनीहरू पहिला स्कुलमा।
अँ हो त,
अँ त नि अब अहिले बिहे गरी लक्ष्मीले अब मोटी त्यहीँको त्यहीँ छ होइन र, के के हो?
अँ त्यही होला नि।
ओ my God, अहिले त लेली पनि हुनु भइसकेछ। अघि त टाउको दुखाएको थियो मेरो बेबीको, यी अहिले त छप्पै लेली नभन्ने रे।
गुड मर्निङ बाबा भनिदेऊ ल, बाबालाई गुड मर्निङ भन्नुपर्छ छिटो। बाबालाई गुड मर्निङ भन्दिनौ?
ल ठिकै छ गाइज, मैले अघि कराइदिएको थिएँ नि त, अब ए स्कुल जाने नमान्ने कस्तो घमण्डी केटी रहेछ भनेर कराइदिएको थिएँ। अनि त्यही भएर चाहिँ उहाँले चाहिँ मसँग बोल्न चाहनुहुन्न अरे। अनि आज चाहिँ एकदम चकिलो घाम लागिरहेको, खोइ किन किन गर्मी पनि अलिक बढिरहेको छ, हेर्न सक्नुहुन्छ है। अब अहिले के भन्छ त्यसलाई, बर्खा लाग्यो पानी परेछ मेरो जिन्दगी पनि। मलाई एउटा गीत खुब गाउन मन लाग्छ आज चाहिँ, म त गाइदिइहाल्छु है। आकाशमा जुन उनको याद मनमा, ए यादको छ सहारा जीवनमा, जुनलाई हेरी बस्दा तिम्रो याद मेटाउन, जुनलाई हेरी बस्दा जुनले पनि गिजाए झैलाउँछ बरबर आँसु खस्दा। ठिकै छ, तैँले मलाई यस्तो भनिस् ओ बाई मेरो छोरी, ल ह्यान्डसेक ह्यान्डसेक गरेको खोइ बाबासँग। ल बाई, टेक केयर, राम्रोसँग जाऊ है, है त है।
उहाँलाई फेरि हातमा
अनि इच्छाको खाजा के के सोध्ने हो भन्थ्यो नि मैले तिमीलाई, सोध्छु कि सोध्दिनौ नि?
ए म राजेशलाई
राजेश दाइले सोध्ने हो कि तिमीले हो नि? ल ठिकै छ, एलेक्सले त बिर्सिन्छ।
खाजाको रुटिन पठाइदिने रे बेबीको भनिदियो है।
अनि बेबी चाहिँ बाई मैले छोड्यो, मेरो
राजेश
बाई गरिदियो।
मुचु, मेरो चुप्पा दिने प्लिज स्कुल जाने पऱ्यो भन्छ हो। या या thank you bye. Guys उहाँ चाहिँ मुख फेर्नु भएको छ, उहाँ चाहिँ रिसाउनुहुन्छ। स्कुल जान भनेपछि मेरो इच्छालाई चाहिँ बाबा 508 608 कति कति हो अझै क्यालकुलेट गर्नुपर्छ। धेरै नै ज्वरो आउँछ, त्यो भएको कारणले गर्दा हामीले खासै स्कुल जान खोज्दैन। ऊ नितु म्याम चाहिँ अब जान लाउनु भएको छ, दुई दुईवटा ब्याग बोकेर।
राखेर त बोक्छ आफ्नो झोला बोकिदिन्छु त।
अब आन्टी पनि यहाँ राजेशलाई छोड्न आउनुभएको। ल एलेक्स भाइ के हो?
पखानु पखानु छोरी, अलिअलि तेल लगाइदिउँ भनेर के टाउकामा यसको कपाल बढेछ।
ए ह्यान्डसेक नगर्ने रे। ल ठिकै छ।
म नि पढ्न जान्छु अब।
आज बेलुका आएर काट्ने है एलेक्स है कपाल। हस्, आज चाहिँ कपाल काट्नु पर्ने हुन्छ हाम्रो एलेक्सले चाहिँ। गाइज एलेक्सको कपाल एकदम बढाएको छ।
टी सर्ट बाहिर झारे नि होइन,
बाई ईशा, ल राम्रोसँग जानु है।
बाहिर झारे ठुलो हुन्छ।
दुईजना है।
ठुलो हुन्छ र त्यसो बाहिर झार्दियो भने
खै के
बाहिर झारिदिनु न, राम्रो देखिन्छ कि।
नझार्ने कि हेर्नु न अब ऊ भएन जस्तो भएन भने
बाहिर हाल न छोरी, बाहिर राम्रो देखिन्छ।
गरिदिन्छु है।
बाहिर हाल त एकचोटि ट्राई गर न।
बाहिर राखेको र दोबारेको दोबारेको देखिन्छ कि बाहिर झार
अहिले लाउनु मान्दैन के।
यस्तो त पारेको देखिन्छ, यस्तो नराम्रो देखिन्छ
त्यसरी देखेर राम्रो पनि देखिन्न
ठुलो टी सर्ट लाउँदा झोप्ले देखियो भने आज यो
खै।
केही।
वा यसरी दामी, नाइस यार, कस्तो क्युट देखेको, बल्ल राम्रो देख्यो है,
कति लामले खै
त्यही त नि, त्यसरी राखेर त।
कति क्युट देखेको एलेक्सलाई यसरी। हेर त कति लामो, खै छोरी यस्तो गर्दा, वा यस्तो दामी देखियो यार, आइडेन्टिटी कार्ड लाग्यो नि दामी देखियो।
खोइ कहाँबाट
बाई एलेक्स, टेक केयर। घडी पनि नयाँ हो, वा यार घडी पनि नयाँ रहेछ नि त हाम्रो एलेक्सको त। इसियाको घडी खोइ, ओ इसी, ए उहाँले त फेरि मलाई हेर्दा नि नहेर्ने।
पसेन
ल जाउ जाउ, ढिलो हुन्छ अब त। ल bye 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 Rajesh, ल बाई। ल सबजना सबलाई घरबाट निकालिदिएँ गाइस मैले, एकदमै झ्याउला थियो यिनीहरूबाट, किच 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 बढी भइरहेको थियो, अब सब निस्किए। ल राम्रोसँग जानु है, आफ्नो बसाइ सार्नु होला है। ल ल ल गाइस, फाइनल्ली बच्चाहरूलाई पनि स्कुल पठाइयो, अनि ठुलो दुईवटा बच्चाहरूलाई पनि उता ड्राइभिङ सेन्टर पठाइयो। अब आनन्द, यो घर खाली, मै मात्र छु यो घर। अब इच्छा, एलेक्स, दिनेश, हिमाल सब आफ्नो काममा लाग्यो। यति रमाइलो हुन्छ फेरि, सबै भयो नि ग्यादरिङ गर्न नि मजा आउँछ होइन। अनि सबै अब आफ्नो काममा गयो भने कहिले कहिले कस्तो त रमाइलो लाग्दो रहेछ क्या। जे होस् भाइहरूले नि मिहिनेत गर्दैछन्, अब सिक्दैछन् बिस्तारै। र तिनीहरूलाई मेन भनेको त्यहाँ लगेर उ त गर्नुभन्दा पनि मैले पनि आफूले सिकाउनु मेरो पनि कर्तव्य बन्छ। मैले जति गाडी जानेछु स्कुलहरू उनीहरूलाई पनि थप्दै जान्छु। र हिमाल र दिनेशको चाहिँ म यो महिनाभित्र नै म यताउति गरेर लाइसेन्स निकाल्छु। अनि अब जतिसुकै लागोस्, जेसुकै लागोस्, जतासुकै जान परोस्, जेसुकै गर्नु परोस्, अब त्यो चाहिँ गएर यताउति गरेर लाइसेन्स निकाल्छु। किन भन्दाखेरि भाइहरूलाई पनि केही न केही त गराउनु पर्छ, यत्रो घर छोडेर आएको छन्। अब मम्मी बाबालाई पनि ममाथि पनि धेरै आश छ, किन भन्दा मेरो बाबुले केही गर्छ भनेरै पठाउनु भएको हो नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हिमालहरूको लागि पनि केही गर्नु छ। अब बिस्तारै हुन्छ सबै कुरा, अचानक सबै कुरा भन्ने बित्तिकै हुँदैन, तर हुन चाहिँ हुन्छ। त्यही हो, अब अलिकति रुमहरू चाहिँ सफा गर्नु छ, तर रुम अहिले म क्लिन गर्दिनँ, एकछिनमा अब सबै सफा गर्छु। मेरो ढम्पे मेरो दुश्मन हो यो फेरि, किन भन्नुहुन्छ नि मेरो बुढी फेरि सबै उही च्यापेर सुत्दिन्छ, म सम्पूर्ण सुत्दिनँ, ऊ च्यापेर सुत्नुपर्छ उसलाई। सो गाइस, बच्चाहरूलाई चाहिँ अब हामीले स्कुल पठायौँ। बच्चाहरूलाई स्कुल पठाएपछि हाम्रो घर काम के हुन्छ भन्नुहुन्छ नि, यसरी झारहरू उकाल्ने, घर सफा गर्ने, यताउति हुन्छ। उता नितु म्याडम सफा गर्दै हुनुहुन्छ, यता मुना म्याडम सफा गर्दै हुनुहुन्छ। अनि म चाहिँ अलिकति भित्र खानाहरू पकाउँदै थिएँ। अब बिचरा मम्मीहरूले यत्रो मिहिनेत गरिसकेपछि मलाई पनि केही गर्न मन लाग्छ नि त। अनि खाना पकाउँदै थिएँ। अब मैले मम्मीले त बिचरा भनिरहेको थिइन्, छोरो नपका म आफै गर्छु, तँलाई किन यस्तो दुःख गर्छस् भन्थिन्। तर पनि आमाको दुःख देखेँ नि त बिचरा, हेर्नु न यहाँ कस्तो दुःख गरेर घोटिन् बिचरा, हेर्नु त।
सब्जी रेडी भयो?
हजुर सब्जी अहिले नगर्ने, एकछिनमा पकाउनु लाग्नुहुन्न?
सब्जी अनि त्यो खाना रेडी भएपछि त सब्जी नै हुन पर्ने भयो।
खाना पकाइदिइहालेँ त, अब सब्जी किन तपाईँले पकाउन सक्नुहुन्न?
दाल रेडी भयो,
दाल पनि भयो।
दाल त रेडी गरिदिइसकेँ।
हेर नि त घरभित्र
हेर्नु न जानु कस्तो हेरौँ म र हेरेर त थाहा भइहाल्छ है। सो हाम्रो चाहिँ आज घर चाहिँ क्लिनिङ हुँदैछ, घर चाहिँ हामी सफा गर्दैछौँ। अब के गर्नु, अब पुरानै भए पनि घरलाई चाहिँ सफा राख्नुपर्छ र आफू बस्ने ठाउँ आफूले सफा पनि गर्नुपर्छ क्या। त्यो भएको कारणले गर्दाखेरि यहाँ झारहरू सबै उकालेर यताउति फाल्नुपर्छ। मम्मीले यता सफा गर्दै हुनुहुन्छ, नितु उता झारहरू उकाउँदैछिन्। अनि उहाँ तुलसीको मोठमा फेरि अर्को तुलसी फलिरहेको छ, यत्रो ठुलो तुलसी यहाँ देख्न सक्नुहुन्छ है। हेर्नु है, यत्रो तुलसी फलिरहेको छ। यो कस्तो तुलसी हो म यो अहिलेसम्म न बुझ्न सकेको छु न थाहा पाउन सकेको छु है।
त्यसले छोरा पनि पाखा हो साइडमा, छोरा पनि पाखा।
ऊ छोरा पनि पाएको छ, यहाँ देख्न सक्नुहुन्छ है, यत्रो फलेको छ बोट चाहिँ। अनि मम्मी कस्तो लागिरहेछ आजको दिन?
एकदम रमाइलो लाग्यो काम गर्न पाउँदा नि।
रमाइलो लाग्यो। अनि बिहानबाट जिन्दगी अब काम कहिले पनि हुँदैन थियो यो घर, त्यही त हो, बिहान उठ्यो यसो यताउति गऱ्यो अनि फेरि दिनभरि सुत्यो, ढक्रक्क परेर ढल्यो, त्यही हुन्थ्यो। अब जे होस् अलिअलि काम पाएको छन् धन्न। यही बुहारीको हालत यस्तो छ, सासूको त्यस्तो छ है। अब कहाँ केले के गरे भन्दै हेर्न परिहाल्यो।
सो गाइज, अनि बिहान चाहिँ दाइले भ्लग स्टार्ट गर्नुभएको थियो। अनि म चाहिँ दाइ चाहिँ एकछिन रेस्ट गर्नुभयो। अनि म चाहिँ फेरि अब नजिक छिमेकी साथी नजिक आएकी छु नि त, अनि त्यही भएर फेरि झन् अब नजिक आएपछि त म आइरहन्छु। अब अस्ति पनि आएको थिएँ, एक दिन सेलरोटी रोटी पकाउनु दिन आएको थिएँ, एक दिन मोमो पकाउनु दिन आएको थिएँ, एक दिन आज आएछु नि त। अनि त्यही भएर फेरि आएको बेलामा म पछि टाक्का भ्लग गरि नै हालेँ। म चाहिँ अघि आएको, आएर चाहिँ प्रतीक्षाको होम टुरहरू गरेँ। अनि होम टुर गरेर चाहिँ अनि हामीले चाहिँ थोरै मेकअप गऱ्यौँ। अनि मेकअप गरेर चाहिँ अब निस्किनु आँटेको हामी चाहिँ। अनि प्रतीक्षा चाहिँ यता छिन्। हेलो, उसले चाहिँ फोन नउठाएर म आउँदिनँ भनेको थिएँ, तर आएँ। उसले चाहिँ आज चुरा लगाएकी छिन्।
ए फोन उठाएको भए चाहिँ आउँथिनँ भन्थिस्। म नुहाउन लागेको थिएँ कि।
होइन, त्यत्रो कतिचोटि गरेको थिएँ हेर्न नम्बरमा, म्यासेन्जरमा।
अँ, देखेँ त।
अनि म त यो भ्लग स्लग गरेर सकिसकेपछि क्या अब यो आउँदिनँ अहिले, एकैचोटि उता जाँदालाई मात्र आउँछु होली भन्ने भयो नि त मलाई, त्यही भएर गाइस। सो प्रतीक्षाको रुममा चाहिँ मैले सबै नयाँ नयाँ नै देखेँ। अब तपाईँहरूले होम टुरतिर देखि नै हाल्नुहुनेछ।
देखा न देखा तल
एकदमै एकदमै बबाल गराएर राख्छ क्या यो केटीले चाहिँ रुम। अनि मेन भनेको चाहिँ मलाई चाहिँ यहाँ प्रतीक्षाको खुत्रुकै हेर्नु मन लाग्छ कि भर्रे भर्रे छ भाइ गाइस,
जुन कि पैसा
15 रुपियाँ रहेछ यहाँ त।
त्यो पनि कति दिन हो।
यत्रो धेरै पैसा जम्मा गरेर प्रतीक्षाले पहिला जाने प्लानिङ गरेकी छि गाइस। अनि यो पनि कति दिनपछि अब मसँग पनि अहिले मसँग पैसा हुँदा चाहिँ मैले कति 10-20 हजार नै हालिदिन्थेँ है, 10-20 हजार नै हालिदिन्थेँ। तर मसँग अहिले पैसा नभएको भएर मेरो खुत्रुके पनि त्यस्तै भएर अड्केको छ गाइस। अब के गर्नु, अब भनेर मात्र हुँदैन, पैसा हुनु पनि पर्यो खुत्रुकेमा हाल्नलाई। मेरो खुत्रुके भरेर नि मलाई दिन्छ होइन। अनि प्रतीक्षाले पनि यहाँ चुरा सजाएर राखेकी रहेछ। अनि उसको चाहिँ आधाभन्दा बढी चुरा चाहिँ मेरै घरतिर छ। अनि अब चाहिँ हामी निस्किन्छौँ गाइस। प्रतीक्षालाई फेरि बोयफ्रेन्ड दाजुले यसरी मेहेन्दीहरू, चुराहरू, यसरी फुलको बुकेहरू चाहिँ ल्याइदिइरहनु हुँदो रहेछ। के कमी चाहिँ नगराउने आमामामा हौ, के भन्छ कति लक्की आमामामा, कसले पाउँछ यस्तो बोयफ्रेन्ड?
कहाँ पाउने यस्तो बोयफ्रेन्ड?
के भन्छ अरे, फुलको पनि पुरै बगैँचा नै ल्याएर राखिदिने।
गाइस, मेरो भ्लग चाहिँ रियल हेर्न नबिर्सिनु होला।
के अरे
मेरो भ्लग रियल चाहिँ हेर्न नबिर्सिनु होला।
यो चाहिँ फेक हो होइन, यो चाहिँ फेक बोलिरहेको छौँ हामी चाहिँ सरासर।
योमा चाहिँ यो चाहिँ फेक बोलिरहेको थिएँ।
अनि अब प्रतीक्षा चाहिँ हाम्रो घरबाट त्यति टाढा बसेकी छैन, लोकेसन त नभनौँ, तर नि अब किन भन्ने होइन। सानो होइन, यहाँ चुटिन लाग्छ कि त बनाइदिए,
नजिकै नतान्नु यो बटारिएको
तर त्यति टाढा चाहिँ होइन, नजिकै नै बसेकी थिएँ। अनि त्यही भएर फ्याट्टा फुट्टा आइरहन सजिलो सजिलो भएको छ नि त। अनि अब कहिले मेरो काम परिहाल्छ, ल जाऊँ न त भन्न नि अब माथि हुँदाखेरि त अलि माथि नै थियो नि त है।
टाइम लाग्थ्यो कि रेडी भयो निस्क्यौ त्यहाँ चाहिँ
रेडी भन्दा नि हानथाप हुन्थ्यो कि त माथि नै आइज न, यही बाटो जाने हो के अरे भन्ने एकजनाले यहाँ आइज न, यहाँबाट मिलेर जाम्ला भन्ने, त्यस्तो गर्दा गर्दा हानथाप हुन्थ्यो गाइज। हामीले चाहिँ मोही खायौँ एक एक गिलास। राधा दिदीले पनि गइसक्नु भयो, राधा दिदी पनि गइसक्नु भयो। अब चाहिँ हामी दुईजना पनि
लगाइदिनु होला।
निस्किनु पर्ने हुन्छ। मैले चाहिँ यहाँ आउँदाखेरि चाहिँ कस्तो फिल गर्छु क्या, भोलि चाहिँ म नुहाउन आउँछु। हिजो चाहिँ नुहाएँ मैले, स्यान ज्यान पनि सर्लङ्ग लाएर,
तातो पानी आउँछ भरिको ट्याङ्की तातेर।
त्यसो भए त म नुहाउँदिनँ, त्यो चाहिँ गर्मी भएर नुहाउन आउने। ओइ त्यो बोक
होइन, एकछिन मात्र हो फेरि त्यो कि पानी खुल्लै छोडिदिनु।
यहाँ चाहिँ गाइस टिकटकहरू रिल्सहरू यस्तो बबाल बबाल आउँछ। आज चाहिँ मैले मेक्सी लाएर आएको भएर चाहिँ बनाइनँ, नत्र मैले यहाँ ट्याक्क सेन्टी गीतमा टिकटक गराइ नै हाल्ने थिएँ।
उठेको छु बिहान 10 बजी उठेर भ्लग स्टार्ट गरेको, फेरि 1 बजे ढ्वास्सै निन्द्रा लाएर सुतेर यही भर्खर उठेर चाहिँ मम्मीले चाहिँ मलाई चाहिँ अन्डा र भात बनाइदिनु लाउनु भएको छ। अब के गर्ने, खाना त खानै पऱ्यो, तर आज चाहिँ को टाइम भयो। म एकैछिन 10 मिनट पल्टिन्छु, यसरी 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 पल्टिँदा अनि यस्तो हेर्छु त घडी, आबे 2 बजिसक्यो ला।
3 बज्यो होला नि।
अनि म 2 बजे 3 बजे उठेर म मेरो बुढीलाई घर हेर्छु, यसरी रिसर्च गर्छु, यता यता खोज्छु, अँ कहाँ हो यार, ल मा बुढी नै गायब उठ्दाखेरि त छैन। अनि कतै गएकी होला नि कामले, त्यो भएको कारणले गर्दाखेरि अब म चाहिँ यता भ्लगतिर मम्मीसँगै भ्लग बनाउँछु भनेर अनि मम्मीले चाहिँ यहाँ खाना बनाइदिनु लाउनु भएको छ मलाई मिठो मिठो। अब अन्डा छ हामीसँग, अनि यहाँ देख्न सक्नुहुन्छ भात छ, अरू के छ अनि सब्जीहरूमा
ल सब्जी बनाइ खाँदा खाँदा नि के भन्नु।
अनि के छ त अनि हामीसँग?
ए
ए गाइज देख्न सक्नु यस्तो अत्याचार हुन्छ मेरो घर चाहिँ गाइज। मलाई मैले सपना बिहान बिहान मासुको देखेको हुन्छ, तर घर के बन्छ थाहा छ तपाईँहरूलाई? भेजिटेबल मासु सोयाबिन बनेको हुन्छ क्या। यहाँ देख्न सक्नु
मासु खान हुँदैन नि।
के सोच्यो त, के भयो यार, ओभर एक्टिङ त भन्यो नि होइन, ठिकै छ, तर यतिको एक्टिङ ठिक छ। यतिको एक्टिङ मैले गरेँ भने मैले देश खाने मान्छे हो म, देश खाने अन्त के हो? त्यसो अनि मेरो आजको स्पेसल डिस तपाईँहरूलाई देखाउँछु ल, रोकिन है, अन्यथा नमान्नु होला, त्यस्तो महँगो डिसहरू छैन। This is the first my cold drink, English मोही भन्छ ल, मोही मोही है। अनि आजको मेरो सब्जीसँग खाना देख्न सक्नुहुन्छ अन्डा, अनि के छ यो सोयाबिन, अनि खुर्सानी है, चिल्ली, सरी चिल्ली इङ्ग्लिसमा भन्नु पऱ्यो नि त फेरि, कतै अब धेरै बाहिरबाट हेर्ने पनि हुनुहुन्छ होला मेरो ब्लग होइन, मैले इङ्ग्लिसमा बोल्दै भने थोरै तपाईँहरूलाई पनि त्यो हुन्छ नि त। यसरी यसलाई मिसाउने, दुई तिनवटा सोयाबिन मिसाउने, अनि अन्डा कहाँ गयो, अन्डा यसरी मिसाउने, यस्तो गर्ने। Oh my God, साह्रै मिठो, अति उत्तम।
अन्डा है यसरी हाल्ने तरकारी। टेस्टी फेभरेट। यस्तो हो नि। ठुल्ठुलो गाछ किन खान्छ भन्नुहुन्छ भने फेरि मोटाइन्छ क्या, ठुल्ठुलो खायो भने मोटाइन्छ। ए मेरो खाने शैली चाहिँ साँच्ची झुटो बोलेन, यही हो। र पनि रेडी भइसक्यो भने कस्तो देखाएको छ हेर्नु न, कपाल भर्खर नुहाएको है, भर्खर फेरि यस्तो हुन्छ कि मेरो नुहाइ त फेरि आज त होइन कडा छ।
नयाँ साबुनले।
अनि मेरो बुढी पनि बाहिर बाहिर डुलेर यताउति गरेर आइसकेकी छिन्, कता कता हिँडाइ फेरि यस्तो कडा छ मेरो बुढीको चाहिँ होइन।
राम्री भयो
कस्तो रे होइन राम्ररी त अब यहाँ देख्न सक्नुहुन्छ गाइज, अब भिडियोमा तपाईँहरू देख्नु भयो होला।
राम्रै भयो न।
अघि मैले मुख धोएको थिइनँ अनि म त्यही भएर कालो देखेको थिएँ क्या, अनि त्यही भएर उसले मलाई अनि अघिबाट कस्तो र अर्काको थियो
होइन, म यसरी मुख
मैले लगाएको अत्तर मन पऱ्यो जस्तो छ कोही कोहीलाई, ठिकै छ, कुनै दिन लाउन तिमीलाई फ्री टाइम मिलेछ भने है।
मलाई अत्तर कहिले पनि मन पर्दैन, म जे छु नेचुरल, मेरो शरीरको बास्ना मिठो छ।
हो
ए बुढा
अस्ति मैले खाएको थिएँ यस्तो नमिठो बास्ना आएको थियो गाइज है, त्यो साइडमा नखाने अहिले पनि आइरहेको त्यस्तै आइरहेको गाइज।
हिजै नुहाइरहेको
अनि ऊ चाहिँ मोटीको घर गएर डुलेर एकछिन भिडियो सिडियो बनाएर आइछिन्, म सुतिरहेको थिएँ अनि खानासाना खाएँ, अलिअलि यताउति गरेको थिएँ मैले पनि, तपाईँहरूलाई देखिसक्नुभयो होइन।
भ्लग पनि गरेँ।
अनि मैले यस्तो सोचेँ कि बाहिर call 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 तपाईँहरूलाई देखाएको चाहिँ कसरी भयो, तपाईँहरूलाई फिल आउँछ क्या हेर्नु है, तपाईँहरूलाई पुरै त्यो झर्नाको फिल आउँछ यो पानी यसरी बग्दाखेरि हेर्नु है, देख्नुभयो नि। त्यही भएर मलाई पनि अहिले फिल आयो क्या ओ। अनि यस्तो भयो अनि त्यहाँपछि अनि म नुहाइदिएँ, अनि यही पानी ल अनि पछाडि लगेर अनि ढ्याङढुङ नुहाइदिएँ होइन। अनि कस्तो देखाएको छ अनि मैले नुहाउँदाखेरि राम्रो देखायो होला होइन, एनसी छुट्टै अल्ट्रा प्रो म्याक्स देखायो होला आज अहिले नुहाउँदा चाहिँ। अनि यो सर्ट चाहिँ मैले धेरै पछि लगाएँ, किनेपछि लगभग लगभग दुई तिनचोटि मात्र लगाएको थिएँ, तर आज चाहिँ यस्तो लाम घर बस्दाखेरि किन यस्तो नयाँ नयाँ चिजहरू फाल्ने भनेर चाहिँ। अनि उहाँको अब काम देख्नुहुन्छ तपाईँहरूले होइन, यसरी नै हो, खालि नुहाउनु किटिक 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 पार्ने बस्ने, किटिक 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 पार्ने बस्ने होइन।
काट्न परेन त नि यत्रो लामो भएपछि त अनि।
ए म त तपाईँलाई देखेँ देखेँ जस्तो लाग्यो नि त, कता हुनुहुन्थ्यो?
देख्नुभयो होला कतै बाटोतिर।
ए हो, ए उहाँ त मोटी भ्लग होइन?
खानासाना पकाएको रे बिहान आन्टी आएर भन्नुभयो,
ए सरी my fault, मैले अस्ति
बिहान 9:30 बजे आन्टी आउँदाखेरि ऊ त 7 बजे उठेर खानासाना पकाएर बसेपछि भन्दै थियो।
आन्टीले भन्नुभयो कि साँच्ची हो।
आन्टीले मेरो छेत्रा 7 बजे उठेर खाना पकाएर बसेको थिएँ।
जा सन्तोष नानी जाउ न, जाउ न, गएर भात मागेर खाएर आऊ न त्यहाँ
अब
मलाई
भनेर भन्थ्यो।
किचनमा त्यही छ अरे, सन्तोष भ्लग गर्दै गर्नु भइरहेको।
भात मागेर खाऊ भन्दै थिइन्, के हो खास हो?
म उठिसकेको थिएँ, झुट नबोल्नु। त खाना पकाइने त्यो अलग कुरा हो, तर उठ्न चाहिँ उठिसकेको थिएँ।
उठेको थियो साँच्ची हो?
अँ, म आजकल 8 बजे उठ्छु कि, my time table is.
ए होइन, घर नजिक छ केटाहरू आइपुग्छन् भनेर
आउनु न तपाईँहरू, त्यस्तो त्यो के भन्छ अरे, सुर भएको मान्छे होइन कि तपाईँहरूलाई त्यहाँ आउन नि कि बर्थडे हुनु पर्यो कि हुनै पर्यो।
के हो त्यो पनि हो। अनि मेरो बुढी पनि यहाँ देख्न सक्नुहुन्छ आज अलिकति ग्लो ग्ल्यामर भन्छ कि यसलाई, ग्ल्यामर स्किन भन्छ होइन। यसो रुक, यस्तो न, अँ के हो
होइन, रात के हो भनिदिउँ, मेरो घर गएर स्किन केयर गरेर।
ए हो र गाइस देख्नुभयो नि, आफ्नो आफ्नो घरको प्रोडक्ट बचाउँछ नि, अर्का
होइन,
होइन, त्यो म भ्लग गर्न गएको थिएँ गाइस, अनि त्यो भ्लग गर्दा लगाएको मात्र हो।
घर गएर ग्ल्यामर भएर आउँछ नि। ए ल ठिक छ, त्यसो भए त ठिकै छ, केही
भ्लग
मैले त्यस्तो
छैन
गर्दा लगाएको हो।
बच्चाको, मैले त बच्चाको होइन, मतलब मेरो बच्चाको।
अझ यसो भन्दै थिएँ, म त तेरो भ्याइदिन्छु सबै भन्दै थिएँ।
हो।
यो त जोलीको तति हो भाइ मम्मी,
अनि त्यो लाउँदै लाउँदैन अलि
यहाँ यत्रोजना लाउनु, म एकजना लाउनु,
राति लाउँछु भन्ने जोलीको तति हो।
हो त नि।
तिनजनाले लाउने एउटा लाउनु कति
अनि म एकजना
अनि
फरक पर्छ त नि।
लाउनु।
मैले कहिले लाउँछु र?
दिनेश र हिमालय लगाइदिन्छ नि यहाँ त।
अनि
आज मैले फेसवास मुख धोएर भित्र लगेर राखेको थिएँ भ्याइ लगाएँ भनेर, अन्त भाउजू फेसवास कहाँ भन्ने दुईजना गएर झिकेर लगाइसक्यो।
सिद्धे भनिदिनु पर्छ नि, सिद्धिसक्यो त अनि सिद्धिन्छ अनि।
हो क्या, अब त त्यसलाई निचोरेर लाउनु पर्छ।
बहिनी खै, बहिनी खै, welcome मेरो छोरी, आउनु आउनु न, यहाँ आउनु न, जा तैँ जा, आउनु न, आउनु न। मलाई किचिस आउने बित्तिकै हगाल्न सकिनस्, तैँले मलाई हकिन नगरिस्, आउने बित्तिकै हकिन गरिनस्। एलेक्स देख्यौ नि, आऊ तिमीले मलाई हगाल है।
पानी खाने
नबोल, जा जा। एलेक्स पनि आयो, इच्छा पनि आइसक्यो गाइस फाइनल्ली स्कुलबाट। आज कति पढेँ है। अनि हाम्रो राजेश भाइ पनि आइसकेको छन् स्कुलबाट।
हो र,
के रे मम्मी?
होमवर्क आफै गराउनु लाउने रे, स्कुलमा मात्रै होइन, घर पनि ध्यान दिएर पढाउने रे क्या इच्छालाई।
अँ के यिनीहरूले पढ न।
पढ्न मान्नु परेन।
कस्तो हातै पड्क्यो मेरो भाइ। त्यही त, कहाँ जानु हो? ए पानी खान लाग्छन् मेरा दुईटा बच्चाहरूले। ल मजाले खानु है पानी है, यस्तो मिठो मानेर खाऊ है। गुड बोय। मेरो छोरी कति ज्ञानी भएछ, कति राम्रो देखेछ त, भित्र हाल्नुभन्दा बाहिर हालेको कति राम्रो देखेछ मेरो छोरोलाई। मेरो इसी बेबीलाई कति वा कति क्युट देखेको, अँ कति क्युट देखेछ त मेरो बेबीलाई है। सबैभन्दा लाम्ली एकदमै हप्याक मान्छे देखेको छ मेरो बेबीलाई है। ल एकदमै क्युट देखाएको छ दुईजनालाई नै। अनि इच्छा र एलेक्स पनि फाइनल्ली स्कुलबाट चाहिँ आइसके। अब यिनीहरूलाई पनि खाजा चाहिँ खुवाउनु पर्ने हुन्छ। अब फेरि घर यस्तै, अब फेरि हिमाल र दिनेश चाहिँ अब उतै उतै कामतिरै छन्, के अरे रेस्टुरेन्टतिरै छन्। अनि रेस्टुरेन्टको एडहरू गरिरहेको छन् दुईजनाले चाहिँ। अनि आमा के हो,
के अरे यो उसमा हुँदाखेरि त दिनदिनै दिन्थ्यो होमवर्क, लक्ष्मी दिदी नै गराइदिन्थ्यो।
एकदम ध्यान दिने रे, एकदम ध्यान दिने बच्चालाई। त्यहाँ पढाउ राम्रोसँग, जमाना कखको पढाइदियो तिमीले?
होइन, सन्तोष दाइले नै पढाउने भने अरे।
ए हो हो, ए ल ल ल आऊ यहाँ।
तिम्रो त
कप यो प्लिज होइन, म यहाँ हाल्छु है। ल भयो, कति लामो भइसक्यो होला त। वा मेरो बेबी पनि आइन अनि एलेक्स पनि आएका छन् अहिले चाहिँ गाइज। अनि म चाहिँ अब भ्लगको अन्तिम अन्तिमतिर छु। अनि मेरो चाहिँ यहाँ चिया देख्न सक्नुहुन्छ, चिया खाँदैछु। अब खाजा केही पनि दिँदैन नि घर, तपाईँलाई थाहा छ, त्यो बिस्कुट दिन्छ नि, त्यो बिस्कुट पनि मलाई फेरि किन किन बिस्कुट चाहिँ बास्न बाहिरको चिजै खान मन लाग्दैन क्या मलाई चाहिँ। कि चिया खायो बाहिर, नत्र भने त्यो मोमोहरू चाउमिनहरू पनि त्यस्तो धेरै रुच्दैन। एकदमै भोक लाग्यो भने चाहिँ फेरि ओभरै खाइदिन्छु म, अनि भोक लागेन भने त्यो पनि खाँदिनँ। अनि मैले यस्तो बाहिर चिल्लो चाप्लो केही खाँदिनँ म। घर खाना बिहान दिए भयो, बेलुका खाना दिए भयो। धेरै महँगो मान्छे छैन म। मलाई तपाईँहरूलाई यदि मलाई पाल्न मन छ भने प्लिज मलाई किनेर लिएर जान सक्नुहुन्छ नितुसँग, म बेचिन चाहन्छु, मेरो इज्जत तपाईँको हवाले गर्न चाहन्छु। त्यति नै हो। अब धेरै नै रमाइलो गरियो भ्लगमा, भ्लगहरू अलि रमाइलो रमाइलो नै आइरहेको छ। र प्र्याङ्क भन्नुभएको थियो नि, अब यो पछि यस्तो डेन्जर प्र्याङ्क आउँदैछ। मम्मीहरूले मेरो खासै हेर्नु त हेर्नुहुन्न होइन। सो यो पछि चाहिँ रोक्सी खाएर फिट्टन भएको प्र्याङ्क आज नै गर्छु म, यसकै बेलुका गर्छु, मम्मीहरूलाई नथाहा हुने गरी फिट्टन भएर ए वाइल्ड डे भएर घर हङ्गामा मचाउँछु मैले चाहिँ। तर क्यामेरा पहिला कता कता सेट गर्ने हो गर्नुपर्छ, अलिक झ्याउ चाहिँ झ्याउ हुन्छ, तर I will try my best है। तपाईँलाई म एकदमै दामी गरेर देखाउँछु। अब हेरौँ, धेरैजनाले प्र्याङ्क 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 दाइ प्र्याङ्क भएन कि खालि एउटै भयो भ्लग भन्ने धेरै कुराहरू आइरहेछ। र बाहिर अहिले ट्राभलिङहरू किन गरिरहेको छैन मैले भन्नुहुन्छ भने चाहिँ अहिले चाहिँ थोरै थोरै कामहरूले हिँडिरहेको छु। अनि नयाँ बिजनेस छिट्टै अब नयाँ बिजनेस सुरु हुँदैछ मेरो चाहिँ है, त्यसको लागि पनि अलिकति प्रिपेयर हुँदैछु। अनि त्यो कारणले गर्दाखेरि कतै डुल्न पाएको छैन। र तपाईँहरूलाई अर्को महिनाबाट सरप्राइज नै सरप्राइज छ भ्लगमा, अलमोस्ट सरप्राइज नै सरप्राइज छ। त्यो कारणले गर्दाखेरि पनि मैले अझ केही भ्लगहरू गर्न पाएको छैन। सो अन्यथा नसोच्नु होला। अनि अलिकति हाम्रो फ्यामिली प्रब्लमहरू पनि चलिरहेछ, त्यस्तो प्रब्लम चाहिँ छैन, बट अलिकति छुट्टै परिवारका प्रब्लमहरू छन् है, घरेलु प्रब्लमहरू छन्। अनि त्यो कुराहरू सकेपछि अझै पनि हामी एकदम फ्री भएर घुम्न पाइन्छ। पहिलाको जस्तो घुम्न गएको छैन, पहिलाको जस्तो अब हामी स्क्वाडसँगै छैनौँ होइन। धेरै कुराहरू फेरिएका छन्, धेरै कुराहरू उतो भएको छ। त्यो कारणले गर्दाखेरि पनि अलिकति झ्याउ भएको छ। र तपाईँहरूलाई चाहिँ यदि इफ तपाईँहरूलाई कुनै स्पोन्सरसिपहरू केही चिजहरू चाहिन्छ, केही गर्नुपर्छ भने चाहिँ मेरो टिकटकको बायोमा पनि छ र फेसबुकको बायोमा पनि छ, युट्युबको बायोमा पनि छ। सबैजनाले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है तपाईँहरूले। त्यही नै हो। अनि अब चाहिँ चिया खानु पर्ने हुन्छ। अनि तपाईँहरूलाई आजको भ्लग चाहिँ बरु के कस्तो लाग्यो, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब। मैले चाहिँ अबदेखि डेली नै भ्लग बनाउने छु। अलिकति रमाएका भ्लगहरू आएका छन्। घरमा दुःख छैन। तपाईँहरूले भन्नुहुन्थ्यो नि पहिला, कति रुन्छ, कति कराउँछ, एउटै खालि त्यस्तै भ्लग भन्नुहुन्थ्यो। तर अहिलेको टाइममा रोएको कराएको त्यस्तो केही पनि छैन। किन भन्नुहुन्छ भने हाम्रो घर खुसी नै छ अहिलेको टाइममा। खुसी भएको बेला खुसी नै व्यक्त गर्ने हो, दुःखी भएको बेला दुःख नै व्यक्त गर्ने हो है। हामीले तपाईँहरूलाई जस्तो भ्लग गर्छौँ, हाम्रो दिनमा जे बित्छ, जस्तो बित्छ, त्यही नै देखाउने हो। त्योभन्दा बाहिरका चिजहरू हामी थपेर पनि देखाउँदैनौँ, यताउति गरेर पनि देखाउँदैनौँ। हो, त्यही हो है। तपाईँहरूलाई के कस्तो लाग्छ, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। आजको लागि म पनि यति भन्दै बिदा लिन चाहन्छु। हस् त, नमस्ते and bye bye everyone. Thanks for watching my video and love you all. Jay Nepal.